आजको यस भिडियोमा चाहिँ हामी नेपाली सेयर मार्केटमा चाहिँ बहुचर्चित रहेको हिमालयन डिस्टिलरी लिमिटेड अर्थात् एचडिएलको चाहिँ एनालाइसिस गर्नेछौँ। यदि यो स्टकको प्राइस चाहिँ अहिलेको लेभलबाट चाहिँ बढ्न सुरु गर्छ भने आउँदो दिनहरूमा चाहिँ यो स्टकले चाहिँ 95% सम्मको पनि रिटर्न दिन सक्ने क्षमता राख्दछ र 95% को चाहिँ प्रोफिट कसरी प्राप्त गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्छौँ भने 1174को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ र यो जोन भनेको चाहिँ प्राइसले धेरै पटक रियाक्ट गरेको एरिया हो र प्राइसले चाहिँ यो जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन भने यी जोनमाथि नै सस्टेन भएर बढ्ने प्रयास गरिरहेको छ। यसमा माइनर सपोर्टको कुरा गर्ने हो भने 1215को लेभलमा चाहिँ यसमा माइनर सपोर्टको जोन रहनेछ। त्यस्तै गरी यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 1418को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहनेछ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा महत्त्वपूर्ण सिनेरियोहरूमध्ये पहिलो भनेको चाहिँ प्राइस डाइरेक्टली नै यही जोनबाट चाहिँ बढ्न सक्छ भन्ने हो र यसमा दोस्रो भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन भएर यो 1174को जोनसम्म आउनु हो। र अहिलेको मार्केट कन्डिसन र यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 1215को जोनभन्दा माथितिर नै सस्टेन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 1174को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकका लागि बाइङको जोनहरू हुनेछ, जसमध्ये एग्रेसिभ बाइङ भनेको चाहिँ यो स्टकको प्राइस 1215देखि यो 1232को जोनमा रहन्जेलसम्म यही जोन नजिक नै बाइङ गर्नु हो भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 1174को जोनसम्म आउँछ भने यो जोनमा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 1418को लेभलमा चाहिँ यो स्टकमा पहिलो टार्गेटको जोन रहनेछ भने 2400को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ, जुन भनेको यो स्टकका लागि चाहिँ अल टाइम हाईको जोन पनि हो। र यदि प्राइस चाहिँ बढ्दै आएर चाहिँ यो 2400को जोनसम्म आउँछ भने यो स्टकमा चाहिँ 95% सम्मको रिटर्न हुन सक्ने देखिन्छ। हवस् त, यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।